कुरा चाहिँ यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ हामी को हौँ भन्ने कुरा पनि यहाँ चाहिँ स्पष्ट गराएको छ। यस कारणले गर्दाखेरि हामी को हौँ, परमेश्वर को हुनुहुन्छ, उहाँले हामीमा के चाहनुहुन्छ, हामीले उहाँमा रहेर के गर्नुपर्छ र यो साँच्चै नै गर्नुपर्ने महत्त्वको कुरा हो भन्ने कुरा चाहिँ यहाँ विशेष कुराको रूपमा हुन आउँछ। यी कुराहरूलाई चाहिँ हामी विशेष हेर्छौँ। मैले यसलाई लामो व्याख्या गरेर धेरै कुरा राख्न सक्दिनँ, किन भन्दाखेरि तपाईँलाई थाहा छ, समय एउटा कुरा हो र अर्को कुरामा भन्दै गर्दाखेरि चाहिँ हामी पाँचवटा यसको पोइन्टहरूलाई हेर्छौँ। पाँचवटा पोइन्ट हेर्दै गर्दाखेरि चाहिँ अनि आफैमा यो के हुन्छ भन्दाखेरि अलिकति ठुलो विषयवस्तु भएर आउँछ भने यसलाई चाहिँ सरसर्ती राख्नुको अर्को विकल्प छैन। यसकारण मसँग हुनुहोस् र परमेश्वरले तपाईँ, म, हामी सबैजनालाई आजको दिन उहाँ के बोल्दै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ हामीले ग्र्याब गर्नको लागि, पक्रनको लागि कोसिस गरौँ। वास्तवमा यो समयमा चाहिँ येशू प्रभुले आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो अनि भन्दै हुनुहुन्थ्यो र चेलाहरूको बारेमा चाहिँ तिमीहरू को हो, म को हो, मेरो पिता को हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि हामीलाई चाहिँ यहाँ देखाइएको कुरा चाहिँ हामी को हौँ भन्दै गर्दाखेरि एक नम्बरमा चाहिँ हामी को हौँ भन्दै गर्दाखेरि चाहिँ हामी जीवित परमेश्वरको छोराछोरी हौँ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। वास्तवमा यसै कारणले गर्दाखेरि उहाँले हामीलाई उहाँसँग चाहिँ एट्याचमेन्ट गरेर राख्नुभएको छ, उहाँसँग गाँसेर राख्नुभएको छ। यदि तपाईँले यहाँ पछाडि जानुहुन्छ, 2 कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 18 पद हेर्नुहुन्छ भने यसरी लेख्छ, 6 अध्यायको 18 पद, हजुर, यहाँनिर म तिमीहरूका पिता हुनेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूको पिता हुनेछु र तिमीहरू चाहिँ छोराछोरी हुनेछौ। अनि त्योभन्दा अलिकता अगाडि रोमीको पुस्तक 8 अध्यायको 14 पदले चाहिँ यसरी भन्छ। रोमीको पुस्तक 8 अध्यायको 14 पदले यसरी भन्छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन्, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। यहाँ कुरा गर्दै गर्दाखेरि यहाँनिर भनेको कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरा चाहिँ यदि तपाईँले यहाँ तल गएर हेर्नुभयो भने यो 15 पद, 15 अध्यायको 15 पद यहाँ भन्छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। अनि 16 पदले भनेको कुरा यस्तो छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ। यहाँ भन्दै गरेको कुराहरू चाहिँ वास्तवमा हामी को हौँ भन्ने बारेमा परमेश्वरले बोल्नुभएको यो वचनहरू हो। हामी साँच्चै नै परमेश्वरको छोराछोरी हौँ। हामीलाई सबै कुराको रहस्य खोलिदिएको छ। हामीलाई सबै कुराहरू जान्नको लागि उहाँले अधिकार दिनुभएको छ। अनि परमेश्वरको वचनमा रहेर हामी जे जान्दछौँ परमेश्वरको वचनमा रहेर जान्दछौँ। यस कारणले हामी संसारमा हाम्रो अस्तित्वको बारेमा, हाम्रो हैसियतको बारेमा हामीलाई राम्रोसँग थाहा छ कि हामी को हौँ भनेर। बाहिर हामी हेर्छौँ भने वास्तवमा हामी यी सबै बाहिरको दृश्यलाई हामी निहालेर हेर्छौँ भने वास्तवमा कति विकराल अवस्था छ। अनि हामी मान्छेको अनुहारमा हामी आनन्द देख्दैनौँ, मान्छेको अनुहारमा खुसी देख्दैनौँ, डर छ, त्रास छ, एकदमै चिन्ता छ, एकदमै फिक्री फिक्री छ, एकदम समस्या छ बाहिर। परमेश्वरको वचनले भन्छ, तिम्रो सबै यी कुराहरू ममा ल्याएर राख, म तिम्रो जुवा चाहिँ हल्लुङ्गो बनाउँछु। परमेश्वरले भन्नुभएको कुरा हामीलाई उहाँले ढाडस दिनुभएको छ। हाम्रो त समाउने हाँगा छ, हाम्रो त टेक्ने डाला छ। यो हो भने हामी खुसी हुनुको पछाडि, खुसी हुनुको उद्देश्य हामीले जानेका छौँ, हामी को हौँ भनेर। यस कारणले गर्दाखेरि हाम्रो अस्तित्व र हाम्रो पहिचान परमेश्वरले यस्तो मजाले राखिदिनु भएको छ। हेर्नुहोस्, हरेक घटना, हरेक कालखण्डमा हामीलाई यो कुराले प्रमाणित गर्छ। भर्खर नै यो कोभिडको कारणले कति बाहिरको अवस्थाहरू कस्तो नराम्रो थियो। एक्लै अर्कालाई राम्रोसँग हेर्न नसक्ने, नजिक जान नसक्ने, छिमेकमा कसैको घर बिरामी छ, कसैको घरमा बिरामी छ भने त्यहाँ फर्केर नजाने, उसलाई केही सहायता माग्छ, म त्यहाँ जानुपर्छ कि भनेर। हाम्रो पनि त्यस्तै भएको थियो। पल्लो घरमा त्यस्तो भयो, वरिपरिको मान्छेहरू देखियो कि भाग्ने। अब हामी त सेवाको लागि हामी कहिले पनि बसेनौँ, कहिले पनि बसेनौँ। सेफ्टी अप्नाउने कुरा आफ्नै ठाउँमा छ। हामी विथ सेफ्टी हामी चाहिँ गयौँ, ठाउँ ठाउँमै गयौँ। त्यो कोभिड वार्डमा पनि बस्यौँ, सबै अक्सिजन फेर्ने कामहरू, हालिदिने कामहरू, बोक्ने कामहरू, खुवाउने पियाउने कुराहरू सबै गऱ्यौँ। परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, गऱ्यौँ। पल्लो घरमा त्यस्तो भयो। अनि त्यहाँ एकदमै गाह्रो भएको थियो, उनीहरू एकदमै हातहरू कमजोर थियो, ग्यासको त्यो सिलिन्डरमा त्यो रेगुलेटर पनि फेर्न नसक्ने अवस्थामा थियो। मलाई बोलाउनु भयो, म त्यो घरमा बसेँ। त्यसपछि सबै फेरिदिएँ, ठिक्क बनाएर राखिदिएँ। ल अब केही हेल्प गर्नुपर्छ भने भन्नुहोस् भने, अनि म आएँ। सेनिटाइज गर्ने आफ्नै ठाउँमा छ, गरेँ, आफू सेफ्टी अप्नाउने कुरा आफ्नै ठाउँमा छ। तर उहाँहरूले त्यो गुण कहिले पनि बिर्सनुहुन्न, सधैँ भन्नुहुन्छ, यो घरको मान्छे भागेको, यो घरको मान्छे मलाई देखेर भागेको, हाम्रो घरतिर नफर्किएको, दुःखमा नचाहिने मान्छे अहिले सुख परेपछि के काम? अनि यस्तो किसिमको एउटा तिक्तता छ संसारमा। तर हामीलाई परमेश्वरले उहाँको अनुग्रह र कृपा राखिदिनु भएको छ। आज मण्डली परिवारमा मलाई थाहा छ डाक्टर तेज गुरुबाले कसरी सेवा गर्नुभयो भन्ने कुराहरू। उहाँ आफै बिरामी हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ हिँड्नु भएको छ कि मण्डलीको फिक्री गर्नु भएको छ। कर्ण गुरुबा त्यसरी हिँड्नुभएको मलाई थाहा छ। हामी त्यसरी हिँड्छौँ। हाम्रो भनेको यस्तो हुन्छ, घरमा विश्वासीको घरमा कहिल्यै त्यस्तो भएन। केही गाह्रो पऱ्यो भने भन्नुहोस्, हामी मोबिलाइज गर्ने काम कुराहरूमा, जाने कुराहरूमा एक्लो महसुस पनि भएन, डर त कहाँ हो कहाँ, डराउने कुरै भएन। परमेश्वरले त्यो मन दिनुभयो, त्यो आत्मा दिनु।